पुल क्रस गरिसकेर फेरि बाख्रा मैले अब यो सट्ट अझ यो लेफ्ट साइडतिर लाँदैछु। सदा साथी उता राइट साइडमा लान्थेँ है, अझ चाहिँ लेफ्ट साइडमा मैले बाख्रालाई लगिरहेको छु। अनि यो चाहिँ एकदम यो चाहिँ 3 दिन पछाडि अझ चाहिँ घाम लागिरहेको अवस्था छ। नभए हिजोतिर त्यतिखेर पानी परेर पुरै बाख्राको एकदम समस्यामा आएको थियो। अहिले चाहिँ अब छैन, पानी रहेको अवस्था छ। अनि पाठाहरू बाख्राहरू चाहिँ अनि यताबाट चाहिँ हिँडेर यो चाहिँ मूल बाटो चाहिँ लाँदैछु। सदा चोर बाटो लान्थेँ, अब चाहिँ यो बाख्रालाई मूल बाटोतिर चाहिँ अहिले जङ्गलतिर लगिरहेको छु हो कि। अनि यस्तो दामी छ यता धेरै ठाउँहरू, तिर पानी पानी छ होइन। अनि पानीदेखि माथि माथि बाख्राहरू यसरी बाख्रा त्यस्तो तरिकाले चाहिँ अझ यो मूल बाटोको यात्रा बाख्रा लागिरहेको छ। अनि मूल बाटोबाट चाहिँ बाख्रा मैले लगिरहेको छु बर्खा मासमा साथीहरू। तर यो अलिकति डढेलो जाने एरिया भएकोले गर्दाखेरि यहाँ जुगाहरू चाहिँ पाउँदैन बाख्रा है, अनि चर्न चाहिँ सहज हुन्छ। यहाँ त्यसो गरेर पुरै यता भेला हुँदैछ यहाँ। अनि पुरै भेला भएर यहाँ चाहिँ बाख्रा जाँदैछ। म चाहिँ यसो गरेर जङ्गलमा बाख्रा चराउन जाँदैछु अझ साथीहरू। दिनभरिको यात्रा मेरो लगभग 4 घन्टा अझ बाख्रासँग हुनेछ। तपाईँहरूले सधैँ मेरो भिडियो हेर्नुभएको, अनि यो भिडियो चाहिँ तपाईँहरूलाई म छोटो क्लिपमा देखाइरहेको छु। यो चाहिँ अब एकदम बाख्रा चाहिँ यो अझ चाहिँ अर्को यो लेफ्ट साइड यो बाटो छ, त्यो मूल बाटो भन्छौँ हामी यसलाई। यो हिउँदको मूल बाटो हो। अब बर्खा त यहाँ पुरै अब यहाँ के अरे घारी बढेको छ, तर हिउँदो चाहिँ ठुलो मूल बाटो यो बाख्रा चराउनु भैँसी चराउनुको लागि। अनि कति धेरै घाँसहरू छ साथीहरू यहाँ हो कि। यो घाँसहरू चाहिँ पुरै बाख्राले अब जङ्गल छिरिसक्यो यसरी। अब चट्टै यसरी अब मूल बाटोबाट चाहिँ बाख्रा जङ्गल छिरिसक्यो फेरि माथिबाट। अनि वर्षायाममा यसरी पानी जमेको छ जङ्गलमा है। यसो गरेर पानीहरू कस्तो सङ्लो पानी है, जङ्गलमा यसरी पानीहरू जमेको छ यसरी पानीहरू साथीहरू। यो चाहिँ साथीहरू हात्तीको पाइला हो। यसरी यो यता हात्ती यसरी हात्ती हिँडेछ यहाँ चाहिँ सबै यसरी हात्ती। यो चाहिँ हात्तीले हिँड्दाखेरि यसरी हात्तीले खपिल्लो पारेको यसो गरेर, हात्तीले खपिल्लो पारेको त्यस्तो हुन्छ। हात्ती हिँडेको ठाउँमा खपिल्लो खपिल्लो यस्तो यस्तो हुन्छ। हात्तीको गोहो चाहिँ ठुलो, यताबाट हिँडेको हात्ती, हात्ती पनि लाग्छ फेरि यहाँनिर हेर्नु त कत्रो हात्ती यताबाट गयो त्यतिर। अब बाख्रा चाहिँ यस्तो हुँदा लागेको छ, फेरि बाख्रा आउँछ यता। बाख्रा चाहिँ यताबाट जङ्गल जङ्गल गइरहेको छ यसरी है। यताबाट मजाले जङ्गल जङ्गल म चाहिँ डुल गइरहेको थिएँ, उनीहरू चाहिँ चर्दै चर्दै पात पात गरेर टिप्दै खाँदै बाख्राले चाहिँ यात्रा जङ्गलमा गरिरहेको छ। यसरी बाख्रा ठुलो यो रुखको पात चाहिँ भुइँमा खसेको छ प्रशस्ति, यो पातहरू खाँदै अनि बाख्रा जङ्गलै जङ्गलै यसो गरेर हिँडिरहेको छ। अनि ठुलो जङ्गल छ यो चाहिँ, ठुलो जङ्गलमा चाहिँ बाख्रा मजाले मैले चराउँदै हिँडेको छु साथीहरू। यताबाट बाख्रा चाहिँ निस्किरहेको छ फेरि यो बाटोतिर, मूल बाटोतिर निस्किँदै निस्किँदै चर्दै चर्दै गई, कोही निस्किरहेको छ, कोही चर्दै गइरहेको छ, कोही घारी घारी, कोही बाटो बाटो। ठुलो पातल हामी आइपुग्यौँ साथीहरू। अब चाहिँ निकै ठुलो पातलमा हामी अहिले छिरिरहेको छौँ। यो चाहिँ एकदम ठुलो पातल घारी यसरी हामी अहिले आइरहेको छौँ। कति चाहिँ यो दानहरू पनि छ है, यो दानहरू पनि बाख्राले खान्छ है नि। यो दानहरू पुरै त कति धेरै दानहरू छन्, यिनीहरू पनि बाख्राले खान्छ, दाना पनि खाइरहेको छ। पिठेरीको दानाहरू छन्।
साट्टै यो दाना खाँदा खाँदै पात खाँदा खाँदै यिनीहरू चाहिँ अब यो मतलब यो डाँडादेखि एरियादेखि उता यो होइन राइट साइड लाग्छ होला सायद। ओ तर्यो तर्यो, कोही पछाडि आउँदैछन्, कोही अगाडि। ठुल्ठुलो रुखहरूको पात पतिनाहरू खसेको यसरी यिनीहरूले खाँदैछ। पुरै आजको यात्रा चाहिँ मेरो यसरी बितिरहेको छ। अब ल साथीहरू, अब चाहिँ त्यति लामो भिडियो म गर्दिनँ, किनकि त्यति लामो भिडियो गऱ्यो भने भिडियो चाहिँ फेरि हेर्न अलिकति अप्ठ्यारो हुन्छ र समय पनि अहिले भेटिँदैन, पाइँदैन, विभिन्न तरिकाले आफ्नो आफ्नो बिजी हुन्छ। अनि छोटो छोटो भिडियोहरू मैले तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हालिरहेको छु, साथीहरूले यसो हेर्नु होला। बिएम थिमाङ युट्युब च्यानलमा मेरो थुप्रै भिडियोहरू छन्, हेर्दै गर्नु होला साथीहरू है। म दिनै दिनै प्रायः 4-4, 5-5 दिनको ग्यापमा मैले हालिरहेको हुन्छु।